वाउ साथीहरू है, आज चाहिँ मैले आफ्नै हातले है सेलरोटी बनाएको छु है। यो चाहिँ शुद्ध के अरे सुजी र मैदाको है मिक्स गरेर, अब कति चाहिँ जोडिन जोडिएन है, तर पनि खानालाई एकदम राम्रो टेस्टी छ है। मैले फर्स्ट टाइम ट्राई गरेको गाइज है। रोटी चाहिँ एकदमै धेरै बनाएको छु। अनि यो प्रक्रिया चाहिँ मैले के अरे भिडियो खिच्न पाइनँ है, त्यसले गर्दा ल सेलरोटी हेर्नुहोस् कति खाने सेलरोटी है, टनाटन छ। अनि अब यहाँ रोटी छ है, अब तरकारी पनि बनाएको छु है। गेडागुडीको तरकारी छ है। गेडागुडीको तरकारी चाहिँ के छ भन्नुहुन्छ भने यो चना मटर है, चना मटरको सब्जी छ यहाँनिर है। सर्भ गर्दैछु सेलरोटी र गेडागुडीको सब्जी है। चट्ट आज पारेर खाएर ड्युटी जाने। ल हेर्नु त, जहाँ इच्छा त्यहाँ उपाय। ल ट्राई चाहिँ गरेको हो होइन, सेप राम्रो भएको छैन, यतातिर राखिरहेको सबै रोटी है, अलिक सेप राम्रो भएको छैन। यत्तिको चाहिँ बनाएको छु, खानालाई एकदम टेस्टी छ है, अर्ग्यानिक, सिर्फ सुजी दुई भाग एक भाग मैदा गरेर है चट्टसँगले बनाएको छु आफ्नो सेपमा होइन। त्यो सेप राम्रो छैन, टेस्टी राम्रो छ। अब त्यही हो परदेशमा होइन, आजबाट चाहिँ बिदा गरियो। ह्याप्पी तिहार भन्न चाहेँ सबै साथीहरूलाई है। अब खाएर फेरि टेस्ट गरेर देखाउँछु है, प्रक्रिया चाहिँ पुरा गर्न पाइएन होइन, बनाएको मेथड चाहिँ बनाउन पाइएन। रोटी चाहिँ एकदमै राम्रो बनाएछ है। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि साथीहरू है। सेलरोटी बनाएर आज मैले उल्कै गरेको छु है कतारमा। ल गेडागुडी सब्जी, यो सेप त्यति राम्रो भएको छैन, यता चाहिँ रोटी ठिक भएको छ है। त्यही हो, यसपालिको दसैँ तिहार बिदा गर्न लाग्यो है। चट्ट बनाएको छु आफ्नै तरिकाले, अलिकति टाइम लगाएर। रोटीको सेप चाहिँ बनाउन आएन है, जेन तेनै बनाएको छु। अब खाएर पनि देखाउने छु है कस्तो छ। हेलो साथीहरू, गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूलाई है। आज चाहिँ साथीहरू म रुमबाटै भिडियो बनाउँदैछु है, रुममै बसेर, कतै जान पाइएन होइन। अनि आज चाहिँ तिहारको अन्तिम दिन भनौँ न, भाइटिका है सम्पन्न भइसक्यो है। अब आफू यतैतिर बसेर जेने तेने तरिकाले है मनाइयो त के मनाइयो होइन, यसै अरूको हेर्दै हेर्दै पनि मनाइयो होइन। अनि आज चाहिँ साथीहरू है, आज अब थर्सडे भाइटिका सम्पन्न भएको छ है। मैले पनि यसो अब यो तिहारमा चाहिँ के अरे हाम्रो हिन्दू अनुसारको एकदमै सेलरोटी खानुपर्छ भन्ने एउटा मान्यता छ नि त होइन। त्यसले गर्दाखेरि सेलरोटी ट्राई गरेको छु होइन आफ्नै तरिकाले। अब साधन सबै कुरा त पुरा भएन, तैपनि आफ्नो तरिकाले यसो सामान्य तरिकाले बनाएको छु होइन। अनि बनाएर रेडी गरेको छु खानाको लागि है। अनि अब सबै साथीहरूले आफ्नो आफ्नो तरिकाले मनाउनु भयो है। परदेशमा चाहिँ अब त्यही हो भने जस्तो हुँदैन। अनि अब सामान्य तरिकाले जोडजाम गरेर भए पनि यसो एउटा भिडियो पनि बनाएको छु है स्मरणको लागि। अनि रोटी बनाएको त प्रक्रिया चाहिँ मैले हाल्न सकिनँ होइन सेलरोटीको, तैपनि अलिकति बनाइसकेपछि चाहिँ खाँदाको एउटा भिडियो अलिकति मेमोरीको लागि बनाउन मन लाग्यो होइन, त्यसले गर्दाखेरि अनि रोटी चाहिँ रेडी गरेर बसाएको छु है, सबै कुरो तयार छ। अनि अब खानाको लागि रेडी छ। एकछिनपछि ड्युटी जानुपर्ने छ होइन, नाइट ड्युटी। त्यसले गर्दाखेरि अनि सेलरोटीको प्रक्रिया चाहिँ के के थियो भन्ने कुरो चाहिँ देखाउन सकिनँ मैले है, एक्लै भएको कारणले। अनि रोटी बनाउनको लागि चाहिँ एकदमै त्यो हात नबसेकोले गर्दा रोटीको सेप पनि राम्रो भएन। अनि त्यसले गर्दाखेरि जेने तेने खानाको लागि चाहिँ बनाएको छु। सुजी र मैदा, सुजी दुई भाग एक भाग मैदा गरेर बनाएको छु है, ट्राई गरेको छु। अनि खाँदा त टेस्टै लाग्यो होइन, चाखिसकेको छु मैले, तैपनि फेरि भिडियो पनि बनाउन मन लाग्यो क्या मलाई। अब फेरि खाएको गरेको भिडियो किन बनाउने भन्ने पनि कुरा हुन्छ होइन, तर यस्तै हो नि त होइन, आफूले जे जे गरिन्छ त्यही हो भिडियो बनाउने भनेको होइन। आफ्नो आफ्नो तरिकाले जे जे छ विषयवस्तु त्यही बनाउने होइन, त्यसमा कुनै पनि भन्नुपर्ने कुरा हुन्न। सबैको यस्तै छ होइन स्टार्टिङ फेजमा। अनि सबैलाई के भन्न चाहेँ भने मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। अनि आजबाट चाहिँ तिहार सम्पन्न भयो है, ह्याप्पी तिहार भन्न चाहेँ। आजभरिलाई त अब लगभग छ, अझै पनि रमाइलो गरिरहेका छन् मान्छेहरू है। अनि त्यही भएर अब म चाहिँ मैले बनाएको रोटी सो गर्दैछु होइन, खाएर पनि टेस्ट गर्छु होइन। अब हेर्नु होला है त, म देखाउँदैछु।
अब यो रोटी चाहिँ हेर्नुहोस् है, रोटी चाहिँ टक्कसँगले बनाइसकेपछि अब गेडागुडीको सब्जी है, सेलरोटी। सेप राम्रो छैन होइन, कुनै कुनै जोडिएको छैन, कुनै कुनै जोडिएको छ, हेर्नुहोस् है। यस्तो छ रोटी है, तर खानालाई चाहिँ एकदम टेस्ट छ। यो सुजी र मैदाको रोटी पनि एकदम राम्रो हुँदो रहेछ है। गेडागुडीको सब्जी रोटी है, अलिकति मिहिनेत गरेको छु। तपाईँको यो रोटीको लागि चाहिँ सेलरोटी मैले यसो बुझ्दाखेरि यो रेस्टुरेन्ट हुँदी है, जम्मा 10 रुपियाँको एउटा दुईवटा कि कतिवटा दिँदो रहेछ। त्यही पनि त्यो कहाँ हो कहाँ है, आफूले बनाएपछि ल हेर्नु त रोटी कति खाने, त्यहाँ टन्नै छ, अलिक त्यो कति जोडिएको छैनन्। फर्स्ट टाइम ट्राई हो मेरो है, त्यसले गर्दाखेरि अब देखाइसकेँ है। अब म चाहिँ सुरु गर्दैछु साथीहरू है। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ है, भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नु होला है। अनि कति कति साथीहरूले बाहिर बस्ने साथीहरूले ट्राई गर्नुभयो, मेरो चाहिँ फर्स्ट ट्राई हो यो चाहिँ होइन। रोटी चाहिँ अब म ट्राई गर्दैछु है। रोटी सानो सानो छ है, तर एकदम टेस्टी। सुजी र मैदाको रोटी एकदम राम्रो हुँदो रहेछ है। मेरो फर्स्ट ट्राई हो। अनि जति पनि साथीहरू म जस्तो साथीहरूले चाहिँ ट्राई गर्दा हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि, आफैले घरमै जस्तो छ बनाएर खायो भने एकदमै राम्रो होला जस्तो लाग्यो मलाई। किनभने बाहिरको हरेक केमिकल हुन्छ होइन, हरेक कुराहरू हुन्छ। अब सेलरोटीको एउटा विधि पनि भयो तिहारमा होइन, त्यसले गर्दाखेरि मैले चाहिँ आज बनाएँ है। बनाएर अब खाने तयारीमा छु, खाएर फेरि भरे रातभरि कामतिर लाग्ने हो ड्युटीमा। त्यसले गर्दाखेरि जति पनि साथीहरू हुनुहुन्छ है, मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है नयाँ साथीहरूलाई। त्यसको आधारमा मैले ब्याक गर्नेछु होइन। आज बाहिर कतै गइएन, बिहान सुतेर उठेर अनि हतार हतार गरेर सेल बनाएको छु मैले है। सेल त टन्नै बनाएको छ है, थोरै पिठोको ट्राई गरेको। अनि त्यही भन्न चाहन्छु है। ह्याप्पी तिहार फेरि पनि सबै साथीहरूलाई है। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है। मै जस्तो त धेरै साथी हुनुहुन्छ, फेरि यो यस्तो बनाएर के हालो कसो गरौँ यताउति भन्ने कुरा आउँदैन है। त्यही हो, सबै नयाँ नयाँ मान्छेहरू साथीहरूको लागि नयाँ कुरो मैले पनि फर्स्ट ट्राई गरेको, जबरजस्ती भयो झनै तै होइन खानको लागि। त्यसले गर्दाखेरि त्यही भन्न चाहेँ। फेरि पनि सबै साथीहरूलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्नु होला है मेरो च्यानललाई भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु है। खानासाना केही नास्ता यो रोटीसोटी खाएर फेरि ड्युटी जाने तयारी गर्नुपर्नेछ। त्यसले गर्दै सबै नेपालीहरूलाई तिहार शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै भिडियो इन्ड गर्न चाहन्छु है त। Bye bye.